दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्स बीचको त्रिकोणात्मक सिरिजको पहिलो खेलमा घरेलु टोली स्कटल्यान्डलाई पराजित गर्दै नेपालले विजयी सुरुवात गरेको छ। सोमबार स्कटल्यान्डमा भएको खेलमा नेपालले स्कटल्यान्डमाथि एक विकेटको रोमाञ्चक जित निकालेको हो। स्कटल्यान्डले दिएको 297 रनको लक्ष्य नेपालले एक बल बाँकी छँदा 9 विकेट गुमाएर पुरा गर्यो। नेपाललाई अन्तिम ओभरमा जितका लागि 7 रन चाहिएको थियो, तर सन्दीप लामिछाने 5 रनमा मार्क वाटको पहिलो बलमा क्याच हुन पुगे। त्यसपछि रिजन ढकालले पहिलो बल सामना गर्दा वाइड भयो। दोस्रो बलमा उनले रन लिन सकेनन् भने तेस्रो बलमा 1 रन लिए। चौथो बलमा करण केसीले 2 रन लिन सफल भए। पाँचौं बलमा करणले फेरि 2 रन लिँदा स्कोर बराबरीमा पुग्यो, जसका कारण नेपाललाई अन्तिम बलमा 1 रन चाहियो, तर लगत्तैको बल वाइड हुँदा नेपालले 1 विकेटको रोमाञ्चक जित निकाल्यो। नेपालको जितमा करण केसीले नायकीय प्रदर्शन गरे। उनले not out 65 run जोडे। उनले 41 बलमा 3 चौका र 4 छक्का प्रहार गरे। त्यसअघि करणले 49औं ओभरमा 1 छक्का र 2 चौका प्रहार गर्दै कुल 18 रन प्रहार गर्दा नेपालको आशा जागेको थियो। करण बाहेक नेपालका लागि गुलसन झाले 30 बलमा 3 चौका र 3 छक्काको मद्दतमा जोडेको 42 रन महत्त्वपूर्ण साबित भयो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 53 रन, आसिफ शेखले 20 रन, भीम सार्कीले 40 रन र रोहित पौडेलले 37 रन बनाए। आरिफ शेख 7 रन, दिपेन्द्र सिंह ऐरी 8 रन र सोमपाल कामी 1 रनमा आउट हुन पुगेका थिए। बलिङमा स्कटल्यान्डका ब्रान्डन म्याकमलेनले 3 विकेट लिए भने ज्याक जर्भिस र माइकल लिस्कले 2-2 विकेट लिए। यसअघि स्कटल्यान्डको पोर्थ हिलमा टस हारेर ब्याटिङको निम्तो पाएको घरेलु टोली स्कटल्यान्डले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 296 रनको योगफल तयार गरेको थियो। स्कटल्यान्डका लागि चार्ल्स टेसले सर्वाधिक 80 रन जोडे। उनले 72 बलमा 12 चौका र 1 छक्का प्रहार गरे। नेपालका तीव्र गतिका बलर करण केसीले 80 रनमा खेलिरहेका उनलाई विकेट किपर आसिफ शेखबाट क्याच आउट गराएका हुन्। फिनली म्याक्ट्रिथ 67 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 55 रनमा आउट भए। उनी 50औं ओभरमा सोमपाल कामीको बलमा आउट भए। कप्तान रिची बेरिङटन 46 बलमा 3 चौका र 2 छक्काको सहयोगमा 40 रनमा आउट भए। कप्तान बेरिङटन करणकै बलमा विकेट किपर आसिफबाट समातिएका थिए। म्याथ्यू क्रस 56 बलमा 3 चौकाको सहयोगमा 39 रनमा आउट भए। क्रस सन्दीप लामिछानेको बलमा कुशल भुर्तेलबाट क्याच आउट भएका हुन्। माइकल लेक्स 15 बलमा 18 रन जोड्दै आउट भए। लेक्स रिजन ढकालको बलमा भीम सार्कीबाट क्याच आउट भए। ब्रेन्डन म्याकमुलनले 31 बलमा 2 चौकाको सहयोगमा 19 रन जोडे। नेपालका तीव्र गतिका बलर सोमपाल कामीले 31 बलमा 19 रनमा खेलिरहेका म्याकमुलनलाई बासिर अहमदबाट क्याच आउट गराए। नेपालले पहिलो विकेटका रूपमा स्कटल्यान्डका ओपनर जर्ज मुन्सीलाई आउट गरेको थियो। मुन्सी रिजन ढकालको बलमा 12 रनमा आउट भएका थिए। नेपालका लागि सोमपाल कामी, करण केसी र रिजन ढकालले समान 2 तथा सन्दीप लामिछानेले 1 विकेट लिए। 8 टोली सहभागी लिग 2 ओडिआई विश्वकप 2027 को छनौट सिरिज हो। लिगको अन्तिममा शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउनेछ। पुछारमा रहने 4 टोलीले भने विश्वकप छनौटको प्लेअफमा खेल्नुपर्ने हुन्छ। सोमबारको जितसँगै नेपालले लिगको अङ्कतालिकाको पुछारको स्थान छाड्दै 7औं स्थानमा उक्लिएको छ। नेपालले अहिलेसम्म खेलेका 13 मध्ये तेस्रो जित निकालेको हो। लिग 2मा नेपालले 8 हार बेहोर्दा 2 खेलमा नतिजाविहीन हुन परेको छ। लिग 2मा नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिज खेलेपछि यिनै टोलीसँग टी20 सिरिज पनि खेल्नेछ। टी20 सिरिज असार 2 गतेदेखि सुरु हुनेछ। स्कटल्यान्ड 16 खेलमा 20 अङ्कका साथ चौथो र नेदरल्यान्ड्स 20 खेलमा 26 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। दर्शकवृन्द, सोमबारको खेलमा नेपालले जुन तरिकाले नाटकीय रूपमा जित निकाल्न सफल भयो, करण केसीले जुन रूपमा नाटकीय खेल प्रदर्शन गरे, यसलाई यहाँले कुन रूपमा हेर्नुभएको छ? जसरी पनि हामीले लिग 2का खेलहरू जित्नै पर्ने दबावमा रहेका छौँ, किनकि हामीलाई लिग तालिकाको अङ्क सुधार्नुपर्ने अवस्था छ। यहाँले आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।